प्रधानमन्त्री बालेन शाहसँग जोरी खोजिरहेका हर्क साम्पाङलाई नमिठो झड्का लागेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङ निकट सहयोगी मानिएका निनाचन्द्र राईसहित 100 भन्दा बढी कार्यकर्ताले श्रम संस्कृति पार्टी छोडेका छन्। राईले आफूलाई धरानको भावी मेयरको उम्मेद्वार बनाउने आश्वासन दिएर पार्टीमा भित्राइएको तर पछि बाचा विपरीत अर्कै व्यक्तिलाई अघि सारिएको आरोप लगाउँदै पार्टी परित्याग गरेका हुन्। कृत्रिम कम्पनी खडा गरी 13 करोड रुपैयाँ कर्जा लिने जानकी मेडिकल कलेजका साहु पक्राउ परेका छन्। प्रभु ब्याङ्कका तत्कालीन सीईओ अशोक शेरचनसँगको मिलोमत्तोमा Institute of Agriculture Forest and Veterinary Science नामक कम्पनी खडा गरी प्रभु ब्याङ्कबाट कर्जा लिने ओमप्रकाश पाण्डेलाई सीआईबीले पक्राउ गरेको हो। कम्पनीको डीपीआर नै नगरी धितोको मूल्याङ्कन अस्वाभाविक बढाएर कर्जा स्वीकृत गराएको पाण्डेमाथि आरोप छ। पछिल्ला 20 वर्ष यता दिल्लीमा कुनै पनि नेपाली नेताहरूले नपाएको सम्मान रवि लामिछानेले पाएका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालापछि रासोपा सभापति लामिछानेले दिल्लीमा राजकीय सम्मान पाएका हुन्। कोइरालापछि नेपालका प्रधानमन्त्रीले 10 पटक भारत भ्रमण गरे पनि कुनै पनि प्रधानमन्त्रीहरूले यतिको सम्मान पाएका थिएनन्। राष्ट्रपति कार्यालयमा हुने गार्ड अफ अनर बाहेक रविलाई प्रधानमन्त्रीकै झल्को दिने गरी भारतले सम्मान गरेको छ। प्रधानमन्त्री बालेन शाहको बचाउ गर्दा पूर्व मन्त्री बब्लु गुप्ता चिप्लिएका छन्। बालेनले संसदबाट नेपालले भारतको जमिन पनि अतिक्रमण गरेको भन्ने अभिव्यक्तिको बचाउ गर्न गुप्ताले सिराहा नगरपालिका 2 गदियानीमा ज्ञानी मुखियाको आँगनमै रहेको सीमा स्तम्भको सहारा लिएका थिए। नेपाली नागरिकले 10 गजा मिचेको आशयमा उनले गरेको दावी सीमा मामिलामा रिपोर्टिङ गर्दै आएका पत्रकार शम्भु यादवले गलत र भ्रमपूर्ण भएको पुष्टि गरेका छन्। बालेन सरकारले महावीर पुनलाई करोडौंको काम दिएको छ। सरकारी अस्पतालमा लामो समयदेखि बिग्रिएर प्रयोगविहीन भएका स्वास्थ्य उपकरण निकै सस्तोमा बनाइदिन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले महावीरको राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएकी हुन्। ठूलो लगानीमा खरिद गरी मर्मत अभावमा थन्किएका उपकरण पुनः सञ्चालनमा ल्याउँदा अस्पतालहरूको सेवा प्रवाहमा सुधार आउने र खर्च समेत बचत हुने अपेक्षा गरिएको छ। विदेशमा बस्ने नेपालीका लागि बालेन सरकार भगवानकै अवतारमा प्रकट भएको छ। सरकारले विदेशबाट ल्याइने व्यक्तिगत सरसामानको भन्सार महसुल पूर्ण रूपमा मिना गरेको छ। 6 महिना र 1 वर्ष वैदेशिक रोजगारमा बिताएर फर्केका नेपालीले थप एक थान नयाँ मोबाइल, 65 इन्चसम्मको टेलिभिजन, व्यक्तिगत प्रयोगको ल्यापटप र 7 किलोसम्मको खाद्यान्न बिना कुनै झन्झट र कर नतिरी सिधै ल्याउन पाउने भएका छन्। बालेन शाहको विकल्प खडा गर्ने षड्यन्त्र भइरहेको भन्दै सीके राउतले गम्भीर रहस्य खोलेका छन्। रवि लामिछानेको भारत भ्रमणलाई जनमत पार्टीका अध्यक्ष राउतले मधेसी बालेनलाई सफाया गर्ने र तह लगाउने रणनीतिको रूपमा अर्थ्याएका छन्। रवि र मोदीको फोटो सेयर गर्दै उनले रविलाई बडो ऐतिहासिक तामझामको मञ्चनले बालेनको विकल्प खडा गर्ने षड्यन्त्र बुनिँदै गरेको आरोप लगाएका छन्। घुस खाएर कानुन विपरीत सहकारीको लाइसेन्स दिने हाकिमहरूको दिनगन्ती सुरु भएको छ। बालेन सरकारले कानुन विपरीत सहकारी सञ्चालनको स्वीकृति दिने सहकारी विभागका तत्कालीन पदाधिकारीमाथि कारवाही प्रक्रिया अघि बढाएको छ। सहकारी मन्त्री प्रतिभा रावलका अनुसार तत्कालीन महानिर्देशक डाक्टर टोकराज पाण्डे, लीलाप्रसाद शर्मा, कायमुका महानिर्देशक शङ्करराज जोशीमाथि कारवाही प्रक्रिया सुरु भएको हो।
बालेन सरकारले आवेगमा गरेको निर्णय सच्याएको छ। व्यक्तिगत प्रयोजनको सामान ल्याउँदा 100 रुपैयाँभन्दा माथि भन्सार लगाउने निर्णयबाट पछि हट्दै सरकारले छुटको सीमा 500 रुपैयाँ पुर्याएको छ। सरकारले भारत हुँदै स्थल मार्गबाट आवतजावत गर्ने यात्रुहरूले व्यक्तिगत प्रयोजनका लागि ल्याउने सामानमा भन्सार महसुल लगाएपछि चर्को विरोध भएको थियो। ओली सरकारले रोकेको एलन मस्कको इन्टरनेट कम्पनी स्टारलिङ्कलाई नेपाल ल्याउन बालेन सरकार कम्मर कसेर लागेको छ। बालेन सरकारले दुर्गम हिमाली गाउँदेखि सगरमाथाको आधारशिविरसम्म उच्च गतिको इन्टरनेट पुर्याउने सम्भावना बोकेको स्टारलिङ्कलाई डिजिटल क्रान्तिको वाहकका रूपमा हेरिएको छ। ओली सरकारले राष्ट्रिय सुरक्षा र कानुन जटिलताका कारण स्टारलिङ्कलाई रोकेको थियो।
बालेन शाहसहित सरकारका मन्त्री र रासोपा सांसदहरू सम्पत्ति छानबिनको राडारबाट बाहिरिएका छन्। 2062-63 साल यता राज्यका उच्च पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्यले गठन गरेको आयोगलाई नयाँ सांसद र पहिलो पटक मन्त्री बनेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने व्यवस्था कार्यादेशमा समावेश नगरेपछि उनीहरू अनुसन्धानबाट जोगिएका छन्। व्यवसायको प्रभावले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विचलित भएका छन्। संसदमा पेश भइसकेको आर्थिक विधेयकमा उल्लेखित करका दरलाई व्यवसायको स्वार्थ अनुरूप संशोधन गर्दै पुनः प्रकाशन गरेका छन्। अर्थमन्त्रीले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज आफैले हटाएर गम्भीर भूल गरेको आरोप लगाउँदै नेकपा सांसद रमेश मल्लले आफैले सच्याएर पुनः अपलोड गर्नु गम्भीर अपराध भएको बताएका छन्। राष्ट्रपति कार्यालय समेत चोरी गर्ने भिआइपी चोरहरूको समूह प्रहरीको फन्दामा परेको छ। जेनजी आन्दोलनका क्रममा राष्ट्रपति कार्यालयबाट हात्तीका दारासहित विभिन्न सामग्री चोरी गर्ने तारकेश्वर 9 मनमैजू बस्ने राजीव महर्जन, गोर्खाका टेकप्रसाद गुरुङ, काठमाडौँ बसन्तपुरका आयुष महर्जन, बैतडीका पुरन बोहरा र गोर्खाका सन्तबहादुर भुजेल पक्राउ परेका छन्। उनीहरूको साथबाट 150 ट्याब्लेट लागु औषध पनि फेला परेको छ। आफैले धेरै वकिल राख्दा टिकटकर तुलसी अधिकारी हिरासतमै फर्किएकी छन्। वकालतनामा पेश गरेका 40 जना स्वयंसेवी वकिलहरूको बहस नसकिएपछि तुलसीको बास जिल्ला प्रहरी परिसर ललितपुरकै हिरासतमा भएको हो। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनी विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राख्दै हिरासतमै राख्न आदेश दिएको छ। अधिकारीले 21 करोड सम्पत्तिको स्रोत खुलाउन सकेकी छैनन्।